साँच्ची नै राई महिलाको घोडै काटिदिएछ त आज त है, चढेर जाने। एकदम पारिदिएको छ यसरी यसरी। हेर्नु त, यस्तो प्रकारले चाहिँ खाइदिन्छ नि त। ल, खोर्सानी चाहिँ पाकेको रहेछ है, म कोही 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 चाहिँ ठुल्ठुलो भएको रहेछ। लु, कन्ने च्याउ चाहिँ दामी रहेछ। उति हाल्थ्यौँ है। क्या मजाले बादल बसिरहेको छ त्यहाँनिर डम्मै, रातभरि पानी आएर चाहिँ। अनि अहिले चाहिँ मौसम यस्तो भइरहेको छ है, पानी रहिरहेको छ अहिले चाहिँ हो। आज भने चाहिँ रातभरि पानी आयो नि त है, पानी आएर खोला पनि निकै बढेर निकै कराउने भयो चाहिँ। अब चाहिँ खोला पनि निकै ठुल्ठुलो हुन थाल्यो है, पानी चाहिँ पुरा हुन थाल्यो हो। ल, फगी लाग्नु सुरु भयो फेरि अब चाहिँ बिहान। अब चाहिँ तातो तातो चिया खानुपर्छ, ब्ल्याक टी है बिहानको। भाइ के खानुभएको?
मकै त।
मकै दुम्सीले खाइदिएछ। गुड मर्निङ भनिदिनु न त्यहाँ। लु, गाई पनि कराउँदैछ, गाई पनि दुध पनि दुख्दैन, अब चिया खाने अनि गाई दुहुने हो। हाम्रो चाहिँ फेरि दुम्सीले चाहिँ खाइदिएछ मकै है, यहीँ तल नजिकै सक्ने भयो अब चाहिँ दुम्सीले नै। के रहेछ भाइ? भाइले चाहिँ के देख्यो अरे? के रहेछ भाइ? च्याउ रहेछ। आम्मामा लु, यहाँ चाहिँ च्याउ पलाएको चाहिँ च्याउ रहेछ भाइ है। आम्मामा लु, यहाँ यहाँ पनि रहेछ। आम्मामा च्याउ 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 लु। ला च्याउ। ए
आम्बो।
लु, च्याउ रहेछ भाइ। खै च्याउ? कस्तो च्याउ रहेछ? मर्ने च्याउ रहेछ भाइ। लु, हाम्रो भाइले च्याउ पायो है भाइ। त्यहाँ पनि रहेछ। लु हिँड जाउँ, अझ रहेछ। च्याउ पायो हाम्रो भाइले, च्याउ पायो। लु जाउँ हिँड, च्याउ बोकेर। आमालाई देखाइदिनु ल हामीले च्याउ पायो भनेर। आमालाई देखाइदिनु ल हामीले च्याउ पायो भनेर। ल लु हिँड। लु हिँड। लु हिँड, आमालाई देखाइदियो च्याउ। आज राति चाहिँ निकै ठुलो पानी पर्यो है, अनि त्यो पानीले चाहिँ निकै खोला बढाएको छ है। आज रातिको पानीहरूले चाहिँ निकै ठुलो भएको छ। अब यो खोला पनि निकै ठुलो हुने बेला भइसक्यो है। ल, निकै ठुलो भइगएको छ अब चाहिँ यो खोला। यो खोला चाहिँ ठुलो हुन्छ हुनु चाहिँ पछि हो। भाइले चाहिँ च्याउ पाएर खुसी भइरहेछ, तर यो च्याउ चाहिँ खानु चाहिँ हुँदैन होला हो। खाएको जस्तो चाहिँ लागेन यो चाहिँ च्याउ। खुसी भइरहेछ च्याउ पाएर। लु, बाख्रालाई दाना पनि भयो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र आज चाहिँ रातभरि पानी आएर कस्तो भइरहेछ, अनि बिहान पनि पुरै धुम्म लागेर कस्तो भइरहेको छ है। अनि मेरो चाहिँ अब डायरी जाने ड्युटी है, अब डायरी जाने हिँड्न आँटेको म चाहिँ है। र आजको अब दिनभरिको भ्लगिङमा सो के हुनेछ है हेर्दै जाउँ। र अब फेरि आज भने पनि दुम्सीले चाहिँ हाम्रो चाहिँ मकै यति साह्रो खाइदिएको छ है। अहिले देखाउने छु तपाईँलाई। अब पहिला चाहिँ म डायरी जानुपर्ने, त्यहाँदेखि डायरी गएर आएर चाहिँ म देखाउने छु। यति साह्रो खाइदिएको छ दुम्सीले है, मकै चाहिँ खत्तम भन्दा पनि खत्तम बनाइदिएछ फेरि आज चाहिँ। लु, ठिक्कै गाडीमा आयो है। के यस्तो बदमास गरेको केटाहरूले, डोजर पो लडाएर आएको छ यहाँ त।
तिम्रो मालिक खतरा छ, ब्याकिङ खतरा।
साँच्ची नै राई महिलाको घोडै काटिदिएछ त आज त है, चढेर जाने। खत्तम पार्दैछ केटाहरूले यहाँनिर। बिहानै पो लडाइदिएछ, अब राई माइला केमा आउनु अब यहाँ?
राई माइला अब खोइ?
तेरिका हो।
राई बेटा त आइपुगेको छ।
म चाहिँ घरमा आएँ, केटाहरू चाहिँ माथि डोजर लडाएकोमा बसिरहेको छ, सुँगुर काटेकोमा। अनि म चाहिँ घरमा आएँ है। गाडीले पनि बाटोमै छोडिदिइराखेँ नि त, सुँगुर काटेकोमा बस्यो नि त सबैजना। ल, अब भने चाहिँ घरमा पनि आइसकेँ म चाहिँ हो। अनि केटाहरू चाहिँ माथि सुँगुर काटेकोमा बस्यो नि त। र म चाहिँ घर एकछिन निक्लेर घरमा आएको। घरमा फेरि काम छ नि त, घरमा पनि बसिरहनु पनि मिल्दैन हो। मजाको मौसम भइरहेको छ, पानी चाहिँ अहिले रहिरहेको छ। र आज भने चाहिँ फेरि हाम्रो मकै चाहिँ दुम्सीले चाहिँ सखाप भन्दा पनि सखाप पार्दैछ है। के गर्नु अब, यस्तै छ, दुम्सीले चाहिँ केही नराखिदिने रहेछ है, खत्तमै पारिदिएको छ आज पनि हो। ल, आज त टाढो पनि कहाँ हो र, एकदमै घरको नजिक पो त है, यस्तो बदमास गरिदिएको छ कि यति साह्रो सखाप बनाइदिएको छ कि दुम्सीले, के भन्नु रवि, खत्तमै भन्दा पनि खत्तम बनाइदिएको छ दुम्सीले चाहिँ। यस्तो खाइदिएको छ दुम्सीले। लु हेर्नुहोस् त, के चाहिँ गर्नुपर्ने यो दुम्सीलाई चाहिँ, अब खत्तम पारिदिएको छ यसरी यसरी, केही नै नराख्ने रहेछ, राक्षस भन्दा पनि राक्षस रहेछ यो दुम्सी भन्ने चाहिँ है। यति साह्रो अब सबै यता तल्लोपट्टि हेऱ्यो भने त्यसरी काटेर सकिदिएको छ हो, अनि माथिल्लोपट्टि यस्तो बनाइदिएको छ, के अरे खोर्सानी रोपेको सबै भँचाइदियो यहाँनिर हो। दुःख लाग्दो भन्दा पनि दुःख लाग्दो बनाइदियो। यसरी काटिदिन्छ दुम्सीले चाहिँ। अब यो कस्तो चाहिँ होला यो, राक्षस भन्दा पनि राक्षस होला यो दुम्सी चाहिँ। अब यस्तो पाराले दाँतले चाहिँ काटेर यस्तो बनाउँछ अन्त यी खत्तम भन्दा पनि खत्तम, यी छिपेको मकै जति सबै खाइदिएको छ यी। अब यो मकै पनि नरोपे पनि हुने रहेछ है, यस्तो चाहिँ काटिदिएको छ कि अब के भन्नु रे, यत्रो माथि माथि काटेर हो यसरी खाइदिएको छ है, डाङडुङ यसरी लडाएर दुम्सीले चाहिँ यस्तो बनाएको छ नि त। अब यतातिर च्याउ हेर्न आएको, च्याउ पनि छैन रहेछ, आउँछ कि भनेर आएको थियो। अब चाहिँ पानी उग्रेको बेलामा छिटो गरेर घाँसहरू काट्नुपर्छ है। घाँस त त्यही हो, आज फेरि दुम्सीले सबै मकै सकिदिएको छ है, त्यही मकैको घाँसहरू निकाल्नु पर्ला।
भयो।
ल अब खाजा खानुहोस्।
भाइ त व्रत बसेको खाँदैन।
व्रत बसेको? ल खोइ खाजा, खोइ गुड मर्निङ
गुड मर्निङ सबैजनालाई, नमस्ते।
यता, खोइ गुड मर्निङ
गुड मर्निङ अनि नमस्ते सबैजनालाई, हाम्रो भ्युवर्सहरूलाई।
हाम्रो भाइ।
भाइले भन्दैन।
नानीको खोइ ज्वरो आएको छ नानीलाई, भाइलाई ज्वरो आइरहेको छ आज हल्का है भाइ। लु अघिको यो राई माइलाको घोडा चाहिँ यहाँ पनि आएछ। औ सानो नि त, बाबाले चाहिँ खानु हुँदैन तर यो यहाँ हेर्न आऊ त, बाबा त खानु हुँदैन नि, सुँगुरको मासु त बाबाले खानु हुँदैन नि त हो।
म त खाने त।
राई माइलाको घोडा त यहाँ आइपुगेछ नि, केटाहरूले अघि ढाल्दै थियो नि त। ल इस आज चाहिँ रेसिपी आज चाहिँ फेरि। ल अब भने चाहिँ घाँस लिनु गएको, घाँस चाहिँ त्यही हो। आज चाहिँ फेरि त्यहाँनिर दुम्सीले खाएको मकै चाहिँ सबै निकालिदिन्छु है, किनभने खोर्सानीहरू पनि सबै भँचाइदिएछ नि त, निकालिदिनु पऱ्यो त्यसलाई चाहिँ हो। लु यो घाँस चाहिँ टाकटुक निकालिदिन्छु अब चाहिँ, खत्तम बनाइदिने, खत्तम दुम्सीले चाहिँ हो, पुरै खत्तम पारिदिएको। हेर्नु त, एक भारी नै निक्ल्यो मकैको घाँस पनि दुम्सीले खाएर चाहिँ यस्तो प्रकारले पुरै खत्तम गरिदिएको छ नि त। हेर्नु त यस्तो प्रकारले चाहिँ खाइदिन्छ नि त दुम्सीले है, सबै मकैको घोगा चाहिँ मजाले ढाल्यो अनि मकै चाहिँ सबै खाइदिन्छ, यी घोगा यसरी राखिदिन्छ सबै, खत्तमै पारिदिएको छ नि दुम्सीले चाहिँ, खत्तम भन्दा पनि खत्तमै। मौसम त बर्खाको माझ यस्तै हो। ल यहाँ चाहिँ मैले चाहिँ मुली गोडेको कि, मुली गोड्दा गोड्दै पानी आयो गाइस। मुली चाहिँ राम्रो छ यहाँ पनि छन् चाहिँ, बर्खे मुली अलिकति पिल्सिन्छ पिल्सिन्छ तर राम्रै छ। ल अब भने चाहिँ पानी आयो साथीभाइ हो, अनि पानीमा चाहिँ भिज्नु हुँदैन, पानीमा भिज्यो भने चाहिँ ज्वरो आउँछ। र अब चाहिँ घर जाने, निकै ठुलो पानी आउनु थाल्यो है, निकै बाक्लो पनि आउनु थाल्यो हो। ल अब चाहिँ मैले त्यहाँ परदेखि यहाँसम्म चाहिँ गोडेँ है, अनि उता गोड्नु छ अब हो। र गोडेर चाहिँ खुल्ला भयो है, खुल्ला भयो भने चाहिँ अब चाहिँ पिल्सिने डर हुँदैन, किनभने मुली पनि अब चाहिँ निकै ठुल्ठुलो है, अर्को पालि चाहिँ उखाल्ने बेला हुँदो रहेछ, अनि अर्को हप्तातिर चाहिँ उखाल्नु पनि हुन्छ होला है यो मुली चाहिँ। ठुल्ठुलो ठुल्ठुलो हुँदैछ मुली चाहिँ, बढ्दैछ मुली है। ल हुनु चाहिँ हुने रहेछ है। ल है साथीभाइ, यो दुःख गरेको अनुसार भइदियो भने चाहिँ धेरै राम्रो हुन्छ है। दुःख तपाईँलाई कम्ती दुःख गरेको छैनौँ हामीले है, घाम पानी नभनिकन रोप्नुदेखि लिएर है, यसलाई गोड्नुदेखि लिएर। ठुल्ठुलो हुँदैछ यहाँनिर है, कोही कोही चाहिँ फुल्दैछ पनि रहेछ है। यता पनि राम्रो छ मुली, यता पनि ठुल्ठुलो हुँदैछ। अब चाहिँ उखाल्ने बेला हुन आँटेको रहेछ है, अर्को हप्ता चाहिँ ठिकै हुन्छ होला उखाल्नु। यतातिर पनि रहेछ, यतातिर पनि।
यता यता चाहिँ हुँदो रहेछ। खेती गर्नु पनि सजिलो त छैन है, साह्रो छ, त्यति सजिलो चाहिँ हुँदैन है खेती गर्नु पनि। कोही बेला हुन्छ, कोही बेला हुँदैन है। यो सागसब्जी भन्नेको कुरो चाहिँ त्यस्तै हो, कोही बेला फेरि भाउले डाउन गरिदिन्छ है, कोही बेला चाहिँ राम्रै भाउ पाउँछौँ हो, कोही बेला चाहिँ फेरि भाउ डाउन हुन्छ हो, दुःख लाग्दो हुन्छ कोही बेला चाहिँ। अनि कोही बेला भइदिएन भने फेरि त्यो पनि दुःख लाग्दो है, यति परिश्रम गरेर यस्तो पसिना झारेर है, यति मेहनत गरेर भइदिएन भने चाहिँ अब साह्रो दुःख लाग्दो पनि हुन्छ नि त। अब यहाँनिर अलिकति गोड्नु छ, यो बिचमा अस्ति गोडेको छु अनि उता गोड्नु छ हो। यहाँतिर पनि कोही कोही चाहिँ ठुल्ठुलो भएको रहेछ, कोही कोही चाहिँ ठुल्ठुलो भएको रहेछ हो। आम्मामामामा, घाम लाग्यो डरलाग्दो अब चाहिँ। र अब चाहिँ गोडेको पनि सकेँ, अनि घाँस काटेर लानुपर्छ फेरि। आकाशतिर चाहिँ घाम लागेर यस्तो भइरहेछ है, गरम चाहिँ खुल्ला पनि भयो। अनि यता चाहिँ बादल आउँदैछ। यहाँ चाहिँ पाकेको पाकेको खोर्सानी रहेछ नि त है, लिएर जानुपर्छ है। हात पनि मैलै छ झार गोडेकोले, चाहिँ लिएर जानुपर्छ। मजाले पाकेको रहेछ खोर्सानी चाहिँ। ल खोर्सानी चाहिँ पाकेको रहेछ है मजाले, खानु चाहिँ दामी हुन्छ नि त्यो चाहिँ। आमामामा, गरम चाहिँ यति साह्रो भयो कि अहिले चाहिँ। ल अब चाहिँ जाने घर। ल उँभोबाट चाहिँ कालो भएर है। ऊ कन्ने चाहिँ यो त कालो कन्ने रहेछ बा।
क्या दामी छ हेर्नु नि फेरि।
कालो कन्ने रहेछ है।
अलिक सेतो सेतो भइसकेको छ।
दामी रहेछ यो कालो कन्ने।
किरा पनि लागेको छैन हो, सफा छ।
दामी। लु कन्ने च्याउ चाहिँ दामी रहेछ यहाँनिर। आम्मामा। मासुमा चाहिँ मुला दामी हुन्छ है। कस्तो भयो यत्रो पिसमा यो? लामो लामै हुन्छ है। उति हालिदिउँ है। मासुको लागि चाहिँ रमभेडा, प्याज, मसला एकदम रेडी गरिसक्यो हो, एकदम भिलेज लाइफ स्टाइलमा है।